पढ्ने बस्छ।
कहाँ जानु हो?
यहीँ हो।
एउटा बिन्ती गर्न पनि यो बिन्ती गर्थे जसै मर्या ल लक्ष्मण खडा भइरह्या हनुमान पनि।
बुवा नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम के हो? हजुरको शुभ नाम के हो? हजुरको शुभ नाम?
बुझे पनि।
कति वर्ष हुनुभयो अहिले?
78।
78 वर्ष।
त्यो त मेरो आँखा पनि देख्दैन, झन् जीवी बसाइदिए यहाँ गर्नु है, झन् आँखा झन् खाना बनाइदिए।
के बसालिदिए भन्नुभयो?
जीवी।
के जीवी भनेको?
जीवी भनेको लेख्ने मसिन क्या।
ए
वा आँखामा लाउने जीवी नै ऊ क्या नाम त्यो उहाँबाट त्यसै हातले जान्न, त्यो मुसिनबाट टाढो हालिहाल्यो नि फेरि त बसेर लिइदिएँ यहाँ कोठामा, म तल थिएँ, लिइदिन्छन् भयो उहाँ त पछि त्यो म त आँखा लाग्ने उक्तो भनेर हालिदिने पायो र चरसबाट खतम पार्यो।
ओहो, अनि अहिले त 78 वर्षको पनि यो रामायण पढिराख्नु भएको छ।
मेरो आँखा हजुर।
आँखा देख्नुहुन्छ?
अलिअलि देख्छु, ओछ्याएर त अलिक देख्थेँ आँखा, जीवी हालेको त अलिक कम भयो।
कहिलेदेखि पढ्न लाग्नु भएको यो रामायण?
यो त भइयो हजुर, म अलि 20-25 वर्षै भइयो हजुर।
पहिलेदेखि पढ्नुहुन्छ है?
पहिलेदेखि यो म कारोबारबाट ल्यायो यो रामायण मगाएर।
कति क्लास पढ्नु भएको छ हजुरले?
मैले पढ्ने हजुर क्लास त यो उहिले त स्कुल थिएन, उहिले त गाउनु जैसेल पढ्ने।
जैसेल पढ्ने। अनि यो किन पढ्नुहुन्छ त रामायण? किन पढ्नुहुन्छ त यो?
हो त्यो जैसेलबाट पढेर।
रामायण किन अहिले पढिराख्नु भएको छ नि? के को लागि पढ्नु भएको यो?
यो के को लागि पढ्ने होला हजुर? यो कोही कोही यहाँ शक्तिवान मान्छे छन् त, हनुमान छन् शक्तिवान, सबभन्दा शक्तिवान हनुमान छन्। यिनी चाहिँ शक्तिवान, रावण शक्तिवान, राम अब शक्तिवान भइए। आखिरमा त उसले रावणले त रामले मारेका छन् त्यहाँ। तिनी शक्ति शक्तिवान मान्छे छन् कि तिनी।
अब बुवा, तपाईँ यही चुनमाङै जन्मिनु भयो कि कहीँ अन्त्य जन्मिनु भयो?
हजुर, जन्म यही हो।
ठुलो पनि यही हुनुभयो हो?
ठुलो त यही त भए पनि त म आमा छोरा उता गएको थिएँ यता खोलाको।
खोलाको।
उहाँ त पछि उहीँबाट म कालापार गएँ, कालापार गएर यो काँचबाट रामायण मगाएँ मैले।
कति वर्ष बस्नुभयो कालापार?
कालापार बसेँ 20 वर्ष बसेँ म।
आमामामा, 20-22 वर्ष।
उहीँ।
कुन ठाउँ बस्नु भएको?
उहाँ सिमला भन्नेमा।
सेमला। अब सुन्नु न, तपाईँ जन्मिने बेलामा, तपाईँ अब 8, 10, 10 बा 11 वर्ष हुने बेलामा यो गाउँ कस्तो थियो त्यति बेला?
यो गाउँ उहिले थियो, सानो थियो।
सानो।
ठुलो छ हजुर।
होइन, उयस बेला यस्तो ढुङ्गे घर थियो कि थिएन?
थिएन।
के कस्तो घर थिए?
खर घर।
खर घर है?
खर त छाया।
तपाईँको कहाँनिर थियो त्यति बेला घर? यहीँ हो?
यही हो घर, मेरो घर यही हो।
तपाईँ कस्तो थियो त्यति बेला? छानी घर थियो?
छानी थियो। छानी थियो, उयो थिएन हजुर ढुङ्गे।
त्यति बेला तपाईँ कालापार जानुभयो, तपाईँले आज उति बेला राम्रो थियो कि अहिले राम्रो छ यहाँ?
पहिला पनि राम्रै छ भन्नु भयो, अहिले पनि राम्रै छ भन्नु भयो। अहिले सरकारले जोडिदिएको छ, अहिले गाई मसाले लिइदिएको छ, अहिले राम्रै भनौँ।
तपाईँले यस्तो सोच्नु भएको थियो कहिले यहाँ यस्तो होला हाम्रो लाखरमा भनेर?
के थाहा भयो त्यो पछि थाहा भयो। अहिले त
तपाईँ त कालापार जानु भने कालापार कुन ठाउँ बस्नुभयो?
सेमला।
सेमला। सेमलामा त गाडी मोटर सब थियो त्यहाँ।
त्यहाँ त सब त रेलै छ जान्छ।
रेलै जाने त्यहाँ। मेरो लाखरमा पनि यस्तो रेल जान पाए, यस्तो गाडी मोटर चल्न पाए कस्तो हुन्थ्यो होला भन्ने सोच्नु भएको थियो कहिले?
सोचेन कि अब हाम्रो राजाले लिन सक्ने
कहिले आउला भन्ने कहिले सोचिएन है?
सोचिनँ।
कहिले सोच्नु भएको थिएन यस्तो?
अब बसेँ 20 साल उहाँ बसेँ। उहाँ त उहीँ रमाइलो पर्ने, अलि काम गर्ने जिउ पाल्ने।
के काम गर्नुहुन्थ्यो?
बजार्ने आएँ, त्यस्तै खेती किसानको चाहिँ।
अनि बिहे कति वर्षमा गर्नुभयो?
बिहे मैले 25-26 वर्ष गरेँ भए।
उहीँ कालापारै?
यहीँ।
यहीँ गर्नुभयो?
यहीँ गरेँ।
कहाँनिर माइत? माइत कहाँ हो?
यहाँ यो लेकपछि।
ए, कति छन् छोराछोरी?
छोराछोरी दुईवटा छोरा छन्, एउटा छोरी, अरू भएर मरे। रहिन्। अझ पनि दुईवटा छोरा छ, एउटा छोरा विदेश छ साउदीमा।
आमा हुनुहुन्छ कि हुनुहुन्न अरूको श्रीमती?
श्रीमती थियो, मऱ्यो आजको 5 सालको भइयो।
5 वर्ष।
भइयो।
फेरि अर्को बिहे गर्नु भएन?
अब के म अब मर्ने बेला के बिहे गर्ने? अब मैले त्यो पनि भइयो। त्यस्तो भयो।
अनि तपाईँको पालामा गीत गाउनुभयो कि भएन?
गायो।
कस्तो गीत गाउनुभयो?
गाडी राम्रै जस्तो गाडी।
तपाईँ यस्तो कस्तो राम्रो स्वरले यो रामायण भट्याउनु भएको छ, अहिले बोलाउनु भयो होइन, तरुनी बस्नुभयो अनि गीत गाउनुभयो।
हजुर। उहिले त अब तरुनी बसेको फुल्ला थियो त, फुल्ला जहाँ बसेको जे गरिन्छ अहिले छैन त्यस्तो खोला।
कस्तो गीत गाउनुहुन्थ्यो त्यति बेला? कस्तो गीत गाउनु? साइला बरे हो कि साइलोजी?
हाम्रो साइली गीत गान्थ्यौँ हामी।
अहिले एउटा सुनाइदिनुहोस् न हामीले एउटा साइलोजीको थोरै टुक्का त्यति बेला गाएको।
साइली पनि गान्थ्यौँ हामी, अरू पनि गान्थ्यौँ, अरू चिज पनि।
एउटा साइलोजीको तपाईँले गाएको त्यति बेला तरुनीसँग गाएको एउटा टुक्का सुनाइदिनुहोस् न हामीलाई।
त्यो त सुनाइनु पर्छ।
सुनाइदिनुहोस् न।
यस्तो पनि हाम्रो साइलाजी बासैको बलको डाली तिलकलैमा गई मायालु, ए साइलाजी साइलाजी लगाइदेऊ माया हजुर या नबिर्सने गरी मायालु। त्यही गान्थ्यौँ हामीले।
आहा, उताबाट के भन्थ्यो त तरुनीले?
त्यही गान्थ्यौँ। उनले पनि गान्थे नि,
के भन्थ्यो उनले त्यो तपाईँले त्यो भनिसकेपछि?
उनले राम्रो भन्थ्यो फेरि।
साइला बरे भन्छन् नि कोहीले एउटा उधाले हुन्थ्यो रे, एउटा झग्रे हुन्थ्यो रे, एउटा के माया प्रीतिको 3-4 खालीको हुन्थ्यो रे भन्छन् नि, हो?
हो। त्यो गीतको भन्नु धेरै हियाउता घाउता हुने, एउटा चाहिँ उर्ता भयो, घौता कुइकी गीत हुन्छ, कुइकी गीत हुन्छ, के हुन्छ।
हजुरले उत्रा हान्ने भन्ने चाहिँ के? उत्रा हान्ने भन्ने कस्तो?
उठाने भनेको हो, छोट्यो पाइप छ, छुट्टी यहाँ छ भने यहाँबाट उठानिदिन्छ पाइप।
ल तपाईँ छोट्टे मानव एकछिन पारिपट्टि छोटी छ, तपाईँले कसरी हान्ने? हानिदिनुहोस् त एउटा।
हो त्यो थोथर अब गुजु अहिले के गर्ने
नै यो त्यति बेला हानेको हजुरले।
त्यस्तो हुन्छ त। अहिले हामी त अहिले त त्यो त गीतको मै पनि छैन, अहिले छैन।
अहिले गाउँदैन नि अहिलेका पिँढीले।
गान्दैन अहिले त, थाहै छैन अहिले त, कहाँ गान्छन् अहिले।
ल हजुरले सिकाउनु पर्यो नि।
अब तपाईँको गाउँमा कसोको धाम त यहाँ त पैसा नाच्थे, नाच्यो पनि तिहारतिर, अनि सिँगार नाच्थे, कोही परको मान्छे जुरेली भन्थ्यो, जुरेली नाच्थे, त्यस्तो गर्थ्यो हो कि अहिले त्यो पनि थाहा छैन, केही छैन, हराइयो सब।
सब हरायो। अहिले के गर्छन् अहिले?
अहिले के गर्ने र, उही उनीहरू आयो खेल्यो, उही बेउसेरी खेल्यो, त्यति हो बस, बाँकी के छैन अहिले, छैन हजुर।
केही छैन है। रमाइलो तपाईँहरूको पालामा थियो बढीको अहिले?
बोल्यो उनीहरूको।
तपाईँहरूको पालामा है के के रमाइलो गर्नुभयो हजुरले, ल भन्नुहोस् त।
अघि त रमाइलो धेरै थियो हजुर। रमाइलो त उहाँ सिँगार नाच्ने अलग भयो, अनि झेम्री नाच्ने अलग भयो,
झ्याम्रे।
झेम्री गीत गाएर
झ्याम्रे गीत गाउनुहुन्छ हजुरले?
अन्त बिर्सिदियो हजुर, नै त पहिला अलिअलि गान्थ्यो थोडा थोडा, बिर्सिदियो हजुर। अनि सिँगारो भयो उही, अनि पर मान्छेले जुरेली भन्थ्यो, उसले जुरेली गायो काँधमा औँला हालिहाली त्यस्तो गर्थ्यो लडा अघि मान्छेले।
अघि मान्छे है, अहिले छैन।
त्यो अहिले छैन, छैन
अब के गर्ने, त्यसले त बचाइराख्नु पर्यो नि।
छैन अहिले त।
अहिले हजुरले सिकाउन सक्नुहुन्छ त्यो अहिलेका पिँढीहरूलाई?
अहिले त सिकाउने क्या हो त, अब मर्ने बेला के सिकाउँछ र बस,
नै तपाईँहरूको छाप त छोड्नु पर्यो, अब पछिकोलाई सिकाउनु पर्यो अनि होइन।
कहाँ सिकाउने, उनले अब सिक्दैन। अब अहिले
लडाइँ गर्नुभयो भएन पहिला तपाईँहरूको पालामा? लडाइँ गर्नुभयो भएन? मेलामा गएर अर्को ठाउँ अर्कोसँग लडाइँ लड्ने हुन्थ्यो नि,
गर्थे पहिला पहिला मान्छेले गरे।
हात हान्ने हात खेल्ने, तपाईँ गर्नुभयो भएन?
म गइनँ, अरू त गएँ।
ए तपाईँ गर्थे है
गर्थे, टाउको फटाफट गरी बजारमा टाउको बजा बजा टाउको फेरि अड्डा पनि हराइन्छ धेरै पुगेँ।
अड्डासम्म है,
पछि पछि त्यो पनि छोडिदिएँ, सक्यो, हरायो त्यो पनि।
त्यो पनि हरायो।
अहिले त गर्दैन।
पछि माओवादी जनयुद्ध चलेको थियो त्यति बेला कहाँ हुनुहुन्थ्यो तपाईँ?
कहाँ?
माओवादी जनयुद्ध चलेको थियो नि नेपालमा 52 सालदेखि।
म यहीँ थिएँ, खुइसा कालाबार खुइसा यहीँ पनि थिएँ
तपाईँ हिँड्नुभयो भएन माओवादीमा?
म, होइन।
ए जानु भएन।
मेरो छोरा त गयो त फेरि।
ए है,
म गएँ, मेरो छोरा उता गयो, उता कहाँ कहाँ डुल्यो
तपाईँ छोरा गयो भनेर पुलिस आएर तपाईँलाई सताउनु त गरेन यहाँ?
गएन।
ए
उहाँ पर उहाँ मिग्दी हान्दा गयो, पर यो पर क्या त्यो यहाँ पर मुस्कुटु वर केरा गर्छ नि, त्यहाँ हान्दाखेरि गयो, हान्दा गयो मिग्दी हान्दाखेरि चाहिँ 2 महिना आयो।
खारा
डुबेन गयो। अब मरे के हाल्यो?
के गर्ने होइन?
रोडमा जिरा मान्छे त मऱ्यो क्या, बुझेको हामै आएको बहिनी हामै आएको त पर केङसिका मऱ्यो भने हाँ चिन्छु।
हो, पूर्ण घरतिरले चिन्नुहुन्छ? पूर्ण घरतिरले चिन्नुहुन्छ? के भन्नुहुन्छ साइनो?
बान्जा हो यी थियो पार्टी गयो त्यसो भए।
हे पारी हो,
यी थियो बरु खोजेर अहिले विषय बाँक्यो त।
किन भागे अन्त तिनी?
यो तल डाङ किन छ, डाङ के ल्याउँछ डाङ
यहाँ बस्दैनन्। तपाईँले भेट्नु भएको छैन आजभोलि कहिले यहाँ आएर?
आज त भेटेको छैन।
अहिले त उनी त ठुलो नेता छन् त, तल यो 5 नम्बर प्रदेशको सभामुख भएको छ नि त। तपाईँ भान्जालाई मामाको तर्फबाट के भन्न चाहनुहुन्छ? ए भान्जा यस्तो गरे यस्तो गरिदिए भनेर के भन्न चाहनुहुन्छ? ल भन्नुहोस्।
त्यो भने त हो त फेरि अब उनी तल डाङमा बस्छन्, डाङ छ त
बुटोल, बुटोल, बटौली,
बोटल बस्छन्, कहाँ बस्छन् त कता कता बस्छन्, के गर्छन् यहाँ त अब छोरीले नि छन् त अहिले कोही ठुलो बिहा छैन बस्छन् क्या यहाँ छोरी यहाँ त अब जिम्जेको बिच खायो बड्डो भाग्यो।
बुटोल, बुटोल। हो, यो पछाडिपट्टि कक्कर हो, यो सुकाउनु भएको रहेछ नि।
कक्कर हो, खान्छु म।
तपाईँ खानुहुन्छ कक्कर? कति लगाउनु भएको छ कक्कर?
पाथीको छेउ छ।
नै बारीमा के, बारीमा कति लगाउनु भएको छ?
बारीमा कति ए बारी त छ अलिकति अझ त्यो माथि गाउँको छ र के
कति कति हजारको बनाउनुहुन्छ एक वर्षमा?
हजारको त
कति 1-2 लाख हुन्छ?
हुन्न, एक त कोही ज्यादा हुनेको 60-70 हजार बनाएन होला मसा रोप्ने।
अन्तिममा बुवा तपाईँ दाँत पुरानी हो कि नयाँ फेर्नु भयो?
हजुर को यो
दाँत, दाँत के दाँत पहिलेकै हो कि पहिलेको हो?
ए पहिलेको पहिलेको
तपाईँ 78 वर्ष, अब 2 वर्षपछि 80 पुग्नु लाग्नु भएको छ।
यो यहाँ यो अन्त दाँत भागेको छ नि, यो कालो जरा गरेर हान्दाखेरि भाग्या हो यो।
है तेरी, तपाईँ त्यस्तो दाँतै भाँचेको झगडा गर्नुभयो?
छ त यहाँ चाहिँ
त्यो दाँतै भाँचेको झगडा तपाईँले जित्नु भयो कि उसले?
एउटा अन्त खाइ त ओ त मेरो दाइ अगाडिको त पुरै छ र अझै
अनि कहाँ अद्धा त जानु भएन यो दाँत भाँचमा आएर।
गए मुड्डे पनि दिएँ नि, के हुन्छ के मान्छेले दियो मुड्डे पनि हराएन बेसी 3-4 भयो
जित्नुभयो कि हार्नुभयो त मुद्दा?
जित्यो।
कति पाउनुभयो त्यसपछि?
यो त के भन्ने हो, उसले त खास खास अब रक्तहरू रुनु होइन, मेरो डाँठोमा बागेको छु क्या।
अब सुन्नुहोस्, अब तपाईँको दाँत पनि एकदम जस्ताको त्यस्तै छ। 78 वर्ष, 2 वर्ष 80 पुग्नु लाग्नु भएको छ। अब यो रामायण पढिराख्नु भएको छ। अनि यस्तो अझै तपाईँको दाँत पनि केही नहुने, आँखा पनि देख्ने, के खानुहुन्छ तपाईँ यसरी?
हो त के गर्छ हजुर, अब नखाइदियो हुन्छ।
न के खानुहुन्छ के घरमा?
घरमा के खाने हो, यो कोही खाइन्छ कि मका आटो दियो।
अरू दुध दही खानुहुन्छ कि जाँड रक्सी खानुहुन्छ?
अरू म दार्ची खाने हजुर।
खानुहुन्न।
खान्छु, खाने त अलिक थोडा खान्छु म त, दबाई खाइरहन्छु नि, दबाईले गर्दाखेरि जाँच खाने भने मलाई बिमार बनाउँछ फट्टै।
ए, अब नखानु होला अब।
हजुर त्यो भएपछि खानु हजुर। पछि तँलाई गएर गएर एक सुरा आएको भर्खर यो हर्सोको हर्सो लाग्थ्यो, हर्सो दमको टोल्टी आएर रक्सी खाएँ, 2-3 वटा रक्सी खाएर त त्यो त फरेर कसो त फर्काइदिन्छु अरे।
2-3 बोतल?
यो एक बोतल यो बोतल खायो त्यो
ए, कहाँ सुई लगाएर फेरि रक्सी खाए त फर्काइहाल्छ नि त्यसले।
फर्काइदिएर चाहिँ म त पैसा उस्तो जस्तो पाइहाल्छ उस्तो भइहाल्छु कि।
पात्रो पनि हेर्नुहुन्छ हजुरले?
हेर्छु गर्नु हेर्छु पाँच हेर्छु।
जैसी काम पनि गर्नुहुन्छ होला त्यसो भए है? हस् बुवा, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर।